तीन केटाहरू फर्केर आइसकेपछि त्यहाँबाट के हो, के गरेका तिमीहरूले भने केटी पनि आई, हाम्रो आफन्त हुन्, लिएर गएका हुन्, मलाई केही गरेका होइनन्, केही गरेनन्, ल्याएर छोडिदिए, मलाई केही गरेका। आमाले पनि त्यही भने, हे छोरीले यस्तो चाहिँ यो गरेर हिँडी, के गर्ने हो यो? होइन माउली हुन् के हुन्, तिनले बिचरा ल्याएर घर ल्याएर छोडिदिए। आमाले पनि त्यही भन्छ, उसले पनि मलाई केही गरेका छैन भन्छ, अहिले चाहिँ तपाईँको जबरजस्ती लिएर गएका हुन् भन्छ। अब के भन्ने, कसको कुरो सत्य भन्ने भन्नु त। गइसकेपछि मैले अर्को दिन भने, हेर यहाँ धन्दा भयो, यो धन्दा चाहिँ यहाँ चल्दैन, तिमीहरू चाहिँ त्यस्तै धन्दा गर्ने भने यहाँबाट निस्केर जाऊ, बाहिर गएर गर, हाम्रो समाजमा यो गर्न हुन्न।
हजुर। हजुर।
सबै संस्थाको अध्यक्ष मै हो होइन, अब यहाँ समाजको काम गर्ने मान्छे पनि मै हो।
ए हजुर, हजुर, हजुर।
ए बच्चा मरेर अब फालिदिन्छु, त्यसो बाउले चाहिँ भन्यो कि, बाउले चाहिँ भन्यो मऱ्यो भने बच्चा त्यो डोजरले खनाएर खाल्टमा हालिदिन्छु, मर्छ अनि त्यो के हुन्छ र। अहिलेको चाहिँ 3-4 महिना पहिले यसको बिहा भयो। त्यसले यतिसम्म भने यो दुई जुगी छ, यो के गर्छु त भन्दा ठिक छ, मेरो दुलही पहिले गएकी हो, मैले राख्छु, दुई जुगी भयो भने राख्छु मैले भनेर उसले स्वीकारेर चाहिँ होइन, जबरजस्ती कसैले गरेको छैन सर।
र सर
भन्न त 13 वर्ष त भन्न पाइयो नि, अब जन्म दर्ता छैन केही छैन
ए प्रसारण गर्न चाहेको थिइनँ, सरहरूले हालिदिनु भएछ भन्ने छ।
होइन। मैले चाहिँ हजुरले खोजिराखेको थिएँ, म यहाँ नभएको कारणले गर्दा।
हजुर,
हामीले यिनीहरूको लागि धेरै चाहिँ तपाईँको चाहिँ पहल गरियो, यिनलाई बसेर खानलाई घर पनि दिइयो, ल गरेर खायो भनेर यहाँ कोही गर्ने मान्छे छैन, सबै कोही बुटोल छन्, कोही काठमाडौँ छन्, जग्गा सबैका फालिएका छन्, घर फालिएका छन्, त्यहाँ बस गर खाओ होइन, हामीलाई केही दिनु पर्दैन, गर खायो भन्दाखेरि पनि यिनीहरू चाहिँ भएन।
हजुर, हजुर, हजुर। छैन, छन्। ए
यिनको परिवारमा त दाइ छन्, दाइहरू छन् उहाँ।
हजुर, हजुर।
यो मान्छेले सकेपछि यो भागेर उहाँहरू चाहिँ यहाँ आयो।
अनि यी सन्तान यहीँ जन्मिए।
सन्तान त यहाँ चाहिँ तपाईँको चाहिँ 2 वर्ष यहाँ बस्यो भने 2 वर्ष चाहिँ अर्को ठाउँमा जाने, त्यहाँबाट लखट दिन्छ फेरि अर्को ठाउँमा जाने, त्यहाँबाट लखट दिन्छ अर्को ठाउँमा जाने, फेरि त्यस्तै गर्दै गर्दै यहाँसम्म आयो। अघिल्लोचोटि युके समाजले चाहिँ यिनलाई चाहिँ 40,000 दाम दिए घर बनाउने।
हजुर,
पछि तपाईँको चाहिँ नि यिनी केटीहरू चाहिँ बढ्दै गए, बढ्दै गइसकेपछि यिनीहरूले चाहिँ जस्तै तपाईँको म यहाँ राति जो राति आउँछन् नि केटाहरू, तिनको पिछा पनि गरेँ मैले।
हजुर। ए है।
तिनी केटाहरूलाई चाहिँ मैले 4-5 जना भएर हामी चाहिँ आइयो त्यहाँ सर र मोटरसाइकलमा आए।
हजुर।
आएर त्यो जुकी चाहिँ पहिले यो चाहिँ माथि यहाँ डाँडा आइसकेपछि त्यहाँ केटाहरू आए तिनी केटी त्यही दिन हैन्छन्, त्यहाँ माथि गाउँतिर बस्न गएको रहेछन्।
हजुर, हजुर, हजुर,
त्यहाँ सर र चाहिँ त्यतातिर घुम्यो अरे, त्यसपछि चाहिँ तिनीहरू फर्केर गयो।
हजुर,
गइसकेपछि मैले अर्को दिन भने, हेर यहाँ धन्दा भयो, यो धन्दा चाहिँ यहाँ चल्दैन, तिमीहरू चाहिँ त्यस्तै धन्दा गर्ने भने यहाँबाट निस्केर जाऊ, बाहिर गएर गर, हाम्रो समाजमा यो गर्न हुन्न भनेर चाहिँ तिम्रो छोरीलाई सम्झाऊ, भोलि आएर चाहिँ कुनै घटना घट्ला होइन, हामीलाई चाहिँ दुःख हुने फेरि, त्यो नगर है भने यिनीहरूले चाहिँ सुनेनन्।
हजुर। हजुर। हजुर।
यिनले छोरीले चाहिँ कमाएर ल्याएर दिने, बाबाआमाले खाइदिने। यो बयानमा चाहिँ पहिलोचोटिको युट्युबमा चाहिँ म बुटोल थिएँ, यो जतिजना यहाँ भयो त्यति बेला म बुटोल थिएँ, अस्ति मात्रै आएको म बुटोलबाट।
हजुर।
पल्लो पसल हो यो, पसलदेखि पल्लो पसल हो मेरो।
ए हजुर, हजुर।
अनि त्यो भइसकेपछि यिनीहरूले चाहिँ बाहिरबाट चाहिँ ल्याएर कमाएर दिने, बाबाआमाले खाइदिने, त्यस्तो चाहिँ उसमा भयो।
हजुर।
यो नगर है, यो गर्न हुन्न, भोलि अनि कुनै कारण घटना घट्ला, त्यो घटनामा चाहिँ फेरि चाहिँ हामीलाई समावेश हुनुपर्छ, यो नगर है भने पटकै पटक यिनलाई सुझाव दिएँ मैले।
हजुर, हजुर, हजुर।
यिनी केटीहरू चाहिँ जाने, उता घर गाडी आउँछ, गाडी रोक्यो भने ठक्क गाडीमा चढ्ने जाने,
भन्नाले यहाँ जुन गाडीहरू आउँछन् अनि त्यो गाडीहरूसँग चाहिँ सँगै जाने।
हजुर सँगै जाने। अब कहाँ जानुपर्ने छ, के गर्नुपर्ने छ, गरेँ आएँ, अलिअलि पैसा दियो भने ल्याएर घर ल्याएर छोडेँ।
अच्छा।
त्यस्तो चाहिँ सँग पनि देखियो। अब त्यही यिनले बयानमा पनि चाहिँ पहिलोचोटिको युट्युबमा चाहिँ उसले बयान पनि गरी, पछि कसले सिकायो के गरे धेरैजना हुन्छन्, पछि कुरो थोरै सुधारिएको थिएँ।
हजुर, हजुर।
अस्तिचोटिको चाहिँ उसमा चाहिँ आएर फेरि चाहिँ त्यसले फेरि अर्को चाहिँ रिपिट चाहिँ फेरि चाहिँ म यस्तै चाहिँ हिँड्थेँ, पैसा कमाएर ल्याएर बाबालाई दिन्थेँ भने अस्ति लास्ट।
भनेपछि जुन तरिकाले मिडियामा जस्तो धेरैले लगेर सामूहिक रूपमा बलात्कार गरेको कुराहरू बाहिर निक्लेको छ नि, त्यो चाहिँ सत्य होइन।
हजुर हजुर, सो त्यो सत्य होइन, यो धन्दा हो, एकदमै धन्दा हो। अनपढ हो, गरिब हो, दलित हो, यो यथार्थै हो।
हजुर, हजुर,
तर अनपढ मान्छे केही न केही त मान्छे चाहिँ जति चाहिँ पढा लेखा हुन्छ त्यति टाठो त हुँदैन। अनपढ भनेको त होइन र, पढ्ने भने त यो ठ्याक्कै पढ्दै पढेको छैन, स्कुल जाँदै गएको छैन, नगए त त्यस्तै त्यो त भइहाल्छ नि।
हजुर। हजुर। अब जस्तो तपाईँ यहीँको पसले भएको कारणले पनि दोकानदारी हुनुभयो, स्थानीय हुनुभयो होइन, यहाँको जिम्मेवारी पनि एउटा खालको स्थानीय होइन, अब चाहिँ नि धेरै तपाईँका ग्राहकहरू पनि छन् होला होइन, व्यवसाय।
हजुर हजुर होइन, म चाहिँ यहाँ जति पनि मेरो संस्था छ सबै संस्थाको अध्यक्ष मै हो होइन।
ए हजुर हजुर
अब यहाँ समाजको काम गर्ने मान्छे पनि मै हो।
हजुर
जति पनि कामहरू छन्, अब चाहिँ खानेपानी भयो, वन भयो, समुदाय भयो, अब चाहिँ बाटाहरू भए, यी सबैको नेतृत्व मै हो गर्ने मान्छे।
हजुर
यिनलाई चाहिँ कति भने पनि भएन, त्यो नभइसकेपछि अब हामी पनि हद भइयो, ल जे छ ल त्यही गर भन्ने हिसाबको थियो।
हजुर हजुर। अहिले पछिल्लो समय जस्तो उनको पेटमा त्यसरी बच्चा हुर्किँदै गरेको थाहा पाउनु भयो होला सुरुमा तपाईँहरूले?
हजुर, मैले यिनलाई भनेको हो, अब बच्चा मरेर अब फालिदिन्छु त्यसो बाउले चाहिँ भन्यो कि, बाउले चाहिँ भन्यो मऱ्यो भने बच्चा त्यो डोजरले खनाएर खाल्टोमा हालिदिन्छु, मर्छ अनि त्यो के हुन्छ र। त्यहाँसम्म पनि त्यो बाउले भन्यो कि मेरो बुढीले भनेछ त्यो त्यस्तो त्यसको पोल खोल्ने मान्छेलाई गेड दिन्छु पनि भनेछ कि मेरो बुढीलाई। त्यहाँसम्म पनि त्यो मान्छेले भनेछ।
ए हजुरको श्रीमतीलाई?
हजुर अँ, अब त्यो भएको ठिकै छ।
ए अँ।
अब हजुरहरूले चाहिँ यहाँको समाज हेर्नुहोस्।
ए भन्नाले यो यथार्थ कुरा बोल्यो भने मिडियामा यस्तो आएछ, फेरि फरक कुरा गऱ्यो भने चाहिँ यसलाई मैले सिद्ध्याइदिन्छु पनि भने।
हजुर हजुर, होइन त्यसरी मार्न पाइन्न, मानव अधिकार हो।
हजुर। ए
बच्चा जन्माएर त्यसरी चाहिँ खोलामा फाल्न पाइन्न, मार्न पाइन्न, कानुन लाग्छ, गएर थुनिनुपर्छ भन्दा यो सो गऱ्यो भने त्यो भन्ने मान्छेले काटिदिन्छु भनेछ कि,
ए भनेपछि बच्चा जन्म्यो भने मारेर फालिदिन्छौँ, तर यो कुरा चाहिँ बच्चा जन्मेर मार्यो भन्यो भने चाहिँ हामीले त्यसैले मारिदिन्छौँ भन्ने।
त्यसैले मारिदिन्छु भने त्यो त्यही मान्छेले भनेछ कि।
हजुर
त्यो मेरो बुढीलाई म त थिइनँ, म धेरै यसो अब चाहिँ घरै बस्नु भ्याउन्न म, धेरै अब सामाजिक काममा हिँड्नुपर्छ।
हजुर हजुर हो हो
आज पनि अब एक महिनामा आएँ, अब यहाँ दुई तिनवटा मिटिङ छन्, मिटिङमा पनि जानु छ मलाई फेरि।
हजुर हजुर हजुर
अब यहाँ यसो भेट गर्नु थियो र यता आएको थिएँ।
हजुर।
तपाईँको चाहिँ मानवीय व्यवहार हुनु पऱ्यो होइन र भन्नु त। जसका गाउँमा गएर बस्छ त्यही ठाउँमा चाहिँ गएर फोहोराइदिएको छ, त्यही ठाउँमा गएर थुकेको छ, त्यही चाहिँ अब चाहिँ उपद्रव व्यवहार कि त्यो भयो भने त्यो गाउँको समाजले त्यो मान्छेलाई सहँदैन, सहन्छ र कसैले पनि सहँदैन। नसकिसक्यो यहाँ सहन सकेन, तिमी अर्को ठाउँमा जाऊ है, जसले पनि भन्ने कुरो भयो कि भएन रहेछ। हाम्रो खानेपानीको उसमा थियो, मैले चाहिँ त्यही उसमा राखिदिएको थिएँ, त्यही टङ्कीमा गएर चाहिँ भाँडा धुँदो रहेछन्, त्यही भात चाहिँ त्यही टङ्कीमा हालिदिँदो रहेछन्। अब पानीमा चाहिँ त्यही भात आयो। अब यस्तो नगर है भने पटक पटक सुझाव दियो, तर यिनीहरूलाई लाएन, हो निस्केर जाऊ तिमीहरू, यहाँ बस्नु लागिरहन्छ, तिमी निस्केर जाऊ भनेर चाहिँ त्यहाँबाट पनि निकालिदिएँ, म आफै निकालिदिएँ। अब के गर्ने त, यसको जुठो खान भएन, त्यसको पोहोर खान भएन, म आफै निकालिदिएँ, माथि बसेको थिएँ त्यहाँबाट निकालिदिएँ, अनि त्यसै निकालिदिएँ, अनि उहाँको निकालिदिएँ। अब यो बस्ने मान्छे यो होइन, यो चाहिँ हामीले यसलाई चाहिँ बसोस् भनेर हामीले घर बगायदा चाहिँ पखेरो ठाउँ भएको मान्छे ठाउँ त्यहाँ लगेर राख्न खोजिएको, तर त्यो पनि हुँदैन। अस्ति चाहिँ तपाईँको चाहिँ युके समाजको चाहिँ पैसा ल्याएर दिनुभएको, यहाँ पसलमा ल्याएर छाड्नुभएछ, त्यो पैसा नसकिन्छ भने त्यो टिल्लोको टिल्लो कि जतिखेर पनि खाएको खाइ हिँडेको छ, खाँदै हिँड्थे
रक्सी खाएर भन्नाले त्यो पीडित बहिनीको बुवा।
बुवा।
हजुर। अनि पीडित तिनीहरू के काम गर्छन् बुवा आमा चाहिँ?
बुवा आमाले त यस्तै निवेकमा हिँड्ने,
निवेकमा हिँड्ने काम गर्ने, मेलापात गर्ने।
मेला पार्ने।
जस्तो छोरीहरू चाहिँ के गर्थे भने छोरीहरू अरू पनि ठुलै ठुलै त्यसरी सबै हिँड्ने कि ती मात्रै?
अनि यो जेठी हो, जेठी हो, अरू त्यस्तो छैन, अरू ठिक छन्। अहिलेको चाहिँ 3-4 महिना पहिले यसको बिहा भयो होइन, भइसकेको हो नि त।
ए बिहे भइसकेको? हजुर।
यहीँ ल्याएर तपाईँको चाहिँ जिपमा हालेर चाहिँ बिहा गरेर लिएर गयो आफ्नै जातकोले। त्यसले यतिसम्म भने यो दुई जुगी छ, यो के गर्छु त भन्दा ठिक छ, मेरो दुलही पहिले गएकी हो, मैले राख्छु, दुई जुगी भयो भने राख्छु मैले भनेर उसले स्वीकारेर चाहिँ लिएर गएर उहाँलाई चाहिँ 2-4 दिन कति राख्यो। अनि त्यसो त्यहाँ पनि अब त्यो धन्दा लागेको मान्छेलाई त्यहाँ बस्न गरेर खाना त धौै भयो फेरि उहाँबाट पनि फुस्केर यहाँ आए। दुई तिनचोटि लिन आयो, तर चाहिँ यो गएन। यो यसलाई कहाँ के गर्ने, अब हामीले सहयोग गरेर हुनेसम्म हामीले गरियो, यहाँको समाजले हेऱ्यो, हेर्नुहोस्।
एउटा महिला होइन, दुई जिउकी हुनुहुन्छ, 6 महिनाको नै भइसक्यो भन्ने कुराहरू पनि आयो होइन। तर उहाँ एउटा अप्ठ्यारोमा त हुनुहुन्छ, तर चाहिँ यसको परिणाम चाहिँ उहाँले नै यस्तो हुन पर्ने स्थिति चाहिँ उहाँले नै निम्त्याउनु भएको
हो, जानी जानी बुझी बुझी निप्टाएको, जानी जानी हो।
है। जस्तो उहाँहरूले नामै यसले हो यसले हो भनेर ठोकुई गरेका पनि आएको छ नि यो मिडियामा, त्यो के हो सर?
ठोकुवाइ त अब यो पैसा खाने भाउ त अब मिडियामा दिइसकेपछि मलाई नभनिदिएस् है ला भनेर पनि दिने भएको र अब चाहिँ आफ्नो इज्जत ल मलाई नपोलेस् ला भनेर पनि दिने भएको र।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो भनेपछि उहाँलाई कसैले त्यस्तो सामूहिक रूपमा लगेर
होइन, जबरजस्ती कसैले गरेको छैन सर, जबरजस्ती कसैले गरेको छैन।
सर, तर पट्टी बाँधेर चाहिँ नि गरेको छ भनेको छ नि, पट्टी बाँधेर मलाई यस्तो जबरजस्ती लिएर गएको हो भनेको छ नि महिलाले।
त्यो के भयो भन्छ भन्दाखेरि त्यो प्रत्यक्ष त्यो कुरो पनि मलाई थाहा छ। उताबाट काम गर्दै आउँदै गर्दा यहाँ आएपछि त्यो उताबाट मोटरसाइकल आयो, मोटरसाइकल आइसकेपछि त्यो चाहिँ अथवा त्यसले बसेर आफै बसेकी हो या तिनीहरूले राखेका हुन् त्यो कुरो मलाई थाहा भएन है। लैसकेपछि मैले त्यहाँ खल्लीबल्ली गरेँ, है केटाहरूले यो केटाले लिएर गयो अरे के हो कसो हो, यो खोजनीति गर्नु पऱ्यो, भाउ चाहिँ बलात्कार गरेर मारिदिएर फाल्ने हुन् कि के हो, यसो खोजनीति गर्नु पऱ्यो भनेपछि ती मान्छे चाहिँ खोरोपाई लाएँ मैले। लगाइसकेपछि तिन केटाहरू फर्केर आइसकेपछि त्यहाँबाट के हो, के गरेका तिमीहरूले भने केटी पनि आई, केटी पनि आयो, हाम्रो आफन्त हुन्, लिएर गएका हुन्, मलाई केही गरेका होइनन्, केही गरेनन्, ल्याएर छोडिदिए, मलाई केही गरेका। आमाले पनि त्यही भने, हे छोरीले यस्तो चाहिँ यो गरेर हिँडी, के गर्ने हो यो? होइन माउली हुन् केहरू तिनले बिचरा ल्याएर घर ल्याएर छोडिदिए। आमाले पनि त्यही भन्छ, हजुर उसले पनि मलाई केही गरेका छैन भन्छ, अहिले चाहिँ तपाईँको जबरजस्ती लिएर गएका हुन् भन्छ। अब के भन्ने, कसको कुरो सत्य भन्ने भन्नु त।
त्यति बेला चाहिँ त्यो दिन जुन दिन त्यस्तो घटना घट्यो त्यति बेला तपाईँले यस्तो के भयो भनेर भन्नुभएको थियो।
मैले खल्लीबल्ली गरेकै हो त्यति बेला।
सर, यस्तो जस्तो समाजमा होइन यस्तो घटना घटिसकेपछि यस्तो व्यवहारहरू भयो भनिसकेपछि हजुरले प्रशासनलाई जानकारी गराउनु भएन?
होइन, त्यो प्रशासनलाई मैले गाउँपालिकालाई गराएँ।
हजुर
गाउँपालिका अब यहाँ त गाउँपालिका भयो, कोलाबुहारी त गाउँपालिका भयो, प्रतिनिधिलाई जानकारी गराउने कुरो भयो, प्रतिनिधिहरूलाई यहाँ यस्तो छ यस्तो भयो।
हजुर हो हजुर भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो?
उहाँले पनि सक्नु भएन क्या, उनी पटकै पटक आएर यहाँ यस्तो धन्दा नगर, यहाँ निस्केर जाऊ भने क्या,
ए अध्यक्षज्यूले नै भन्नुभयो, तर पनि
निस्केर जाऊ, यहाँ यो धन्दा गर्न पाइन्न भने अध्यक्षले पनि भनेको त्यहाँ आएर मानेन।
तर मान्नु भएन उहाँहरू है। अहिले चाहिँ यो घटना घटिसकेपछि समुदायले कसरी बुझेको छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
हामीले त यो मान्छे कस्तो हुन्छ भने भरजुकानमा पर्छ, कोही कोही जानेर पर्छ होइन र, कोही जानेर परेको छ भने कोही भरजुकानमा परेको छ। जस्तै कुरो आयो नि मुख ढाकेर चाहिँ लिएर गएर बलात्कार गरेर लिएर आयो भन्ने खालको भयो भने त्यो एउटा अन्याय हो। मान्छे अन्याय पऱ्यो त हामीले सबैले सहयोग गर्नुपर्छ है त्यस्ता मान्छेहरूलाई। जबरजस्ती चाहिँ लिएर जान्छ र चाहिँ बलात्कार गरेर चाहिँ ल्याएर छोड्छ भने त्यस्ता मान्छेलाई हामीले पनि हेर्नुपर्छ, निकाल्नुपर्छ। हामीले पटकै पटक यस्तो गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ भोलि आउन असर पर्छ है, यो नगर गर्न हुन्न भनेर चाहिँ पटकै पटक हामीले सुझाव दिँदा दिँदै पनि यिनीहरूले चाहिँ अर्डरै गरेर त्यो धन्दा गर्छन् भने त हामीले हेर्ने कुरो पनि भएन नि सर त्यसमा त।
हजुर। अब जस्तो तपाईँलाई मैले के सोधेँ भने अब जस्तो उहाँहरू त्यो एउटा अहिले यस्तो हिसाबले हेर्दाखेरि त एउटा महिला होइन पेटमा बच्चा छ, एउटा पीडित जस्तो त देखिनुहुन्छ होइन, सबैले चाहिँ उहाँहरूलाई चाहिँ पीडित छ अब उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने टाइपको छ भने तपाईँहरूको चाहिँ के छ?
देखिन्छन्।
तपाईँहरूले स्थानीय तपाईँहरूलाई थाहा छ नि जे यथार्थ हो।
यो के हो भन्नुहुन्छ भन्दा सर, हामीले अहिले यसलाई चाहिँ सहयोग गऱ्यौँ भने यिनी खाइपोलका हुन्, भोलि गएर हामीलाई चाहिँ सरकारले सहयोग गर्दो रहेछ, यस्तै मिडिया चाहिँ आएर चाहिँ यत्रो चाहिँ हामीलाई खर्च दियो, यत्रो पैसा दियो, हामीले गरे भोलि आउन पनि हामीले चाहिँ यो गरियो भने भोलि पनि हामीलाई ल्याएर दिन्छन् भन्ने खालको त्यस्तो चाहिँ हुन्छ।
हजुर
यो चाहिँ अहिले हामीले यिनलाई चाहिँ नसिहत पनि दिनुपर्छ, एउटा चाहिँ सुझाव पनि दिनुपर्छ होइन भन्नु त।
हजुर हजुर।
एउटा कुरो तपाईँ हाम्रो चाहिँ उसले यिनलाई चाहिँ हामीले चाहिँ पहिलो पिँढीमा चाहिँ हाम्रो चाहिँ युके समाजले दिएको पैसासम्म तपाईँको चाहिँ गएको छ त्यो पसलमा दिएर छोड्नु, यहाँ ओल्लो डाँडाको पसलमा दिएर छाड्नु भएको रहेछ पैसा 40,000।
तर सरलाई मैले एउटा हजुर हजुर
त्यो पैसा छन् भने काममा पनि गएन, अनि जाँड खाएको छ, आएको छ, पल्टाएको छ, जाँडलाई छोरीलाई पनि पिटिएको छ, दुलैलाई पनि पिटिएको छ, अनि त्यो पैसा सकिन्छ नि त्यो मान्छे काममा पनि गएन।
हजुर हजुर
नगइसकेपछि यो मान्छेलाई सहयोग गर्न हुने हुन्छ भन्ने खालको हामीले त्यहाँ पनि मेसेज गरियो कि होइन भन्नु।
हजुर। तर सर मैले एउटा कुरा हजुरलाई सोधेँ होइन, यो जस्तो देह व्यापारको कुरा होइन, जस्तो उहाँले यस्तो गर्नुहुन्थ्यो, पैसा अलिअलि दिन्थे लिएर आउनुहुन्थ्यो भन्नु, यो गरिबीको कारणले पनि यस्तो घटना घटेको हो कि यो हुन बाध्य भएको हो कि अथवा के हो? तपाईँहरूलाई जो स्थानीयवासीलाई थाहा हुन्छ नि यो कुरा।
होइन सर, जस्तै हजुरहरू आउनुभएको छ, मैले पनि बिहानबाट बेलुकीसम्म मैले केही न केही गर्नुपर्छ, मलाई बसेर खान त मलाई मिल्दैन होइन र। भैँसी पालेको छु, पसल गरेको छु, सामाजिक काम गरेको छु होइन। अब खेतमा गएर दिनभरि खेतमा पनि काम गर्नु परेको छ मलाई। धान पाक्यो भने धान ल्याउनु पऱ्यो, खेती पाक्यो भने खेती ल्याउनु पऱ्यो, नभए लाउनु पऱ्यो। दिनभरि त मैले मिहिनेत गर्नु पऱ्यो नि। मिहिनेत गरे पनि मलाई बेलुकी खान पाउने हो मैले, मिहिनेत नगऱ्यो भने त मलाई त्यतिबाट त कतैबाट बसिन्न। यिनले पनि त्यही हो, यिनले पनि गर्नुपर्छ। गरे यहाँ चाहिँ कोही गर्ने मान्छे छैन, सबै चाहिँ परदेशी छन्, सबैले काममा चाहिँ लौ न आइदिए मेरा काम गरिदिए भनेर सबैले पुकारेका छन्। तर चाहिँ पुकार्दा पुकार्दै पनि अब त्यो चाहिँ जाँड खान पायो भने त्यो काममा चाहिँ गइदिन्न, जाँड खाएर सुत्दिन्छ होइन र।
हजुर, त्यसले गर्दाखेरि हजुर हुँदैन।
त्यो गरेर त कसैको गुजारा हुन्न नि सर, हुन्छ र? तपाईँको पनि हुन्न, मेरो पनि हुन्न।
अब सर अब यहाँ एउटा सामाजिक सेवामा पनि अगाडि बढ्नुभएको एउटा सामाजिक अभियन्ताको रूपमा पनि मानौँ, व्यवसाय आफ्नो ठाउँमा छ जीविकोपार्जनको लागि होइन, अर्थ उपार्जनको लागि।
अब यस्तो छ, बच्चा त्यस्तो अवस्थामा छ, तपाईँहरूको समाजमा चाहिँ एउटा खालको बैठक जस्तो बसेर के गर्ने होला भन्ने खालको केही तपाईँहरूले गर्नु भएको छ कि छैन?
हामीले केही गरिरहेको छैनौँ। हामीले अब तपाईँको चाहिँ जस्तै भने नि मैले यो बिचरा चाहिँ कसैले चाहिँ यो सोझी साझी छ, यो चाहिँ लफङ्गी छैन भने कसैले चाहिँ आएर त्यस्तो चाहिँ उपद्रव व्यवहार गर्यो, यसले चिन्दिनँ भने म अन्याय परेँ भन्नु पऱ्यो हामीसँग आएर, मलाई यस्तो चाहिँ जबरजस्ती यस्तो चाहिँ यिनले चाहिँ यस्तो गरे, मैले न्याय पाउनु पऱ्यो होइन र मैले सहयोग पाउनु पऱ्यो भन्छ भने हामीले सहयोग गर्न हामी तयार छौँ।
तर सर अब जस्तो उहाँ त बल्ल 16-17 वर्षको हुनुहुँदैछ होइन?
कहाँ 16-17 वर्षको हुन्छ यो त धेरै कि भाइ विश्वासी होस् कि भन्नु त 13 वर्ष त भन्नु पाइयो नि, अब जन्म दर्ता छैन केही छैन, हामीले
होइन, कति वर्षको हुनुभयो हो र? ए भनेपछि उमेर चाहिँ पुगिसकेको, 20-22 पुगिसकेको।
उमेर पुगिसक्यो
अरू जेसुकै भए पनि एउटा महिला गरिब परिवारको चाहिँ नि महिला हो होइन, र उहाँहरू अरू क्रियाकलापहरू भनौँ न गलत भए पनि एउटा गरिबीको कारणले गर्दाखेरि पनि कतिपय मानिसहरू चाहिँ बिग्रिने, विकृति, विसङ्गतितिर, अपराधतिर पनि संलग्न हुन्छ होइन?
होइन, उसको चाहिँ होइन ठिक छ, त्यो चाहिँ उसको बुद्धि पुगेन, पटकै पटक सम्झाउँदाखेरि पनि बुद्धिले काम गरेन, गरी गल्ती गरी होइन। अहिले त मर्न दिन त भएन, एउटा उद्धार त मात्र जानु पऱ्यो एउटा कुरा कि। अब आइन्दालाई चाहिँ सुझाव पनि दिन पऱ्यो होइन र, आइन्दालाई सुझाव दिएन भने यो फेरि त्यही धन्दामा जान्छ, त्यो गर्नु पऱ्यो।
हजुर हजुर
त्यही हो, अब सहयोग त गर्नु पऱ्यो, तर चाहिँ कसरी गर्ने भन्ने खालको सल्लाह गरेर।
हजुर गर्नु पर्यो।
अब यिनको हातमा पैसा दियो भने त यिनले चाहिँ 2 दिनमा भ्याइदिन्छन् होइन।
हजुर
यहाँको चाहिँ जस्तो चाहिँ अलि
हजुर, त्यो पैसाको चाहिँ सदुपयोग हुन पर्यो,
विश्वासिलो मान्छे पैसा सङ्कलन यदि चाहिँ पैसा चाहिँ यदि आउँछ भने त्यो पैसा चाहिँ सही सही सदुपयोग यिनलाई चाहिँ ठिक्क अड्कलेर दिने होइन।
गर्नु पर्यो।
चाहिँदा बखत के छ तिनीहरूको समस्या होइन, यदि चाहिँ खानै खर्च छैन भने त्यो चाहिँ ठिक्क अड्कलेर दिने, त्यसरी चाहिँ गरियो भने ठिकै होला होइन।
हजुर हजुर, त्यो गर्नु। हजुर हजुर। अब सरलाई मैले अन्तिममा सोधेँ, सर तपाईँले अहिले जति पनि जस्तो हामीले त्यहाँ बाटोमा देख्यौँ होइन, सरलाई बोलायौँ, सरले केही बोल्न खोज्नुभयो होइन, र सरले यो कुराहरू बोलिरहँदाखेरि यो यहाँले बोलेको सामग्रीहरू हामीले हाम्रो मिडियाबाट प्रसारण गर्न यो मिल्छ नि होइन?
हजुर मिल्छ, मजाले मिल्छ नि, किन नमिल्ने र।
कुनै सरले चाहिँ मैले यो भनौँ न बोल्न चाहेको थिइनँ अथवा मिडियामा प्रसारण गर्न चाहेको थिइनँ, सरहरूले हालिदिनु भएछ भन्ने छ?
होइन, मैले चाहिँ हजुरले खोजिराखेको थिएँ, म यहाँ नभएको कारणले गर्दा यहाँ जति पनि मिडियाहरू आउनुभयो, यो हिजो पनि आउनु थियो अरे, अस्ति पनि आउनुभएको थियो अरे, त्यो हाम्रो पसलबाट केही सामान किनेर ल्याएर पनि यहाँ छाड्नु भएछ।
हजुर
मैले हजुरलाई खोजिराखेको थिएँ।
हजुर
यो चाहिँ के भन्छ भन्दाखेरि समाजको गाउँको होइन एक दुईजनालाई पोल्नु कुरो गल्ती गरेको छ भनेर भन्ने कुरो हो। यो त समाजको सबै गाउँको चाहिँ बेइज्जत भयो नि एउटा कुराले, होइन भन्नु त।
हजुर। तर सर अब जस्तो सरले बोल्दाखेरि होइन, उहाँहरूले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, सरले जति पनि कुराहरू बोल्नु भएको छ नि, यो कुराहरूले भोलि प्रशासनले आधारविहीन कुराहरू किन गरिस् भनेर क्वेसन गर्यो भने त्यसको चाहिँ सरले चाहिँ स्पष्टीकरण दिन सक्नुहुन्छ है?
सक्छु नि, किन नसक्ने, सक्छु नि, सकिन्छ।
त्यसले कुनै असर छैन सरलाई?
हामी यहाँ दुई चार भाइ चाहिँ जान्छौँ नि त, त्यो त होइन र, हामी दुई चार भाइ चाहिँ जान्छौँ,
हजुर हजुर